क्रोध उत्पन्न भयो भने मोह उत्पन्न हुन्छ। मोहबाट चाहिँ के हुन्छ भन्दा अनि स्मृति भ्रम हुन्छ, स्मृति भ्रमित हुन्छ, सबै कुरा उसले बिर्सिन्छ, आफ्नो अर्को पराई सब कुरा बिर्सेर ऊ बिग्रिन्छ अनि उसको नाश हुन्छ। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा एक सदे सब सदे सब सदे सब जाए, एउटाको साधना गऱ्यौँ भने सबै कुरा पाउँछौँ, तर सबैतिर हात लम्कायौँ भने केही पनि पाउँदैनौँ। एकपल्ट दुईजना पुरुषहरू रहेछन्, नदी पार गर्नुपर्ने रहेछ। एउटा चाहिँ रहेछ रामको भक्त रहेछ, एउटा रहेछ त्यो चाहिँ के मान्दो रहेछ भन्दाखेरि अल्लाहलाई मान्दो रहेछ। एउटा अल्लाहलाई मान्दो रहेछ, एउटा चाहिँ सनातन धर्मप्रतिको रहेछ, एउटा चाहिँ अल्लाह मात्रै मान्दो रहेछ। अब उनले भनेछ तिमीहरूको भगवान ठुलो कि मेरो भगवान ठुलो, लु अब यहीँ परीक्षा गरौँ भनेछ। अनि अल्लाह अल्लाह अल्लाह, उसलाई पुरा अल्लाहमा विश्वास भयो, अल्लाह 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 भनेर ऊ त तर्यो। तर त्यो हिन्दू भक्त थियो नि, ऊ चारतिर रुमल्यो, राम राम भन्दै थियो, राम आउँदै थियो तार्न, अल्लाहभन्दा पहिला राम आउँदै थिए। राम आउँदा आउँदै के गरे भन्दा रामलाई बिर्स्यो उसले, शिव शिव भन्न थाल्यो। शिवले पो छिटो तार्छ नि, देवी देवी भन्न थाल्यो। फेरि शिव आउँदै थिए, फेरि शिव आउँदा देवी आउँदा आउँदै गणेश भन्न थाल्यो, देवी पनि जानुभयो, गणेश भन्न थाल्यो, गणेश भन्दा भन्दै हनुमान भन्न थाल्यो। आउँदा आउँदै गरेका देवताहरू आफ्नो नाम पुकार्दा पुकार्दा अर्काको नाम लिन्छ, मलाई होइन रहेछ उसलाई बोलाएको भनेर उसको लक्ष्य पुरा भएन। त्यसले गर्दा एउटा कुराको साधना गऱ्यो भने ऊ तर्छ, तर एउटैलाई विश्वासपूर्ण मान्नुपर्छ। हेर्नुहोस्, भन्नुको तात्पर्य हिन्दूहरू चाहिँ तर्दैन, मुसलमान तरे भन्न खोजेको होइन। त्यो एउटा के हो भन्दा एउटा दृष्टान्त मात्रै दिएको, एउटैको साधना गरौँ, एउटै कृष्णको गर्दा कृष्णलाई नै पुकारौँ, रामको गर्दा रामलाई नै पुकारौँ, शिवको गर्नुहुन्छ भने शिवमै अटुट विश्वास लाउनुहोस्, देवीको गर्नुहुन्छ भने देवीमै अटुट विश्वास लाउनुहोस्। लाउँदै लाउँदै अनि त्यहाँबाट माथिल्लो सिँढी जाँदै ब्रह्म कुन हुन्, ब्रह्मको पहिचान गर्नुहोस्। देवीले पनि भवसागर त पार तराउँछिन्, तर देवीको स्थान चाहिँ मणिद्वीप हो, मोक्षको स्थान होइन। देवीले मोक्ष दिन्नन्, किन भन्दा देवीले शक्ति दिन्छन्, देवी पनि पूर्ण ब्रह्मको ध्यान गर्छिन्। गायत्रीको भजन गर्यो भने गायत्रीको धामसम्म पुर्याउँछिन्, तर मोक्ष हुँदैन गायत्रीको पूजा गरेर। मोक्षको स्थान ब्रह्म हो, ब्रह्मसम्म पुगिँदैन। अब हनुमानको ध्यान गरौँ, हनुमानले पार त लगाउँछन् तर ब्रह्मसम्म पुर्याउँदैनन्। ब्रह्म त एको ब्रह्म द्वितीय नास्ति, एउटै ब्रह्म अक्षरातीत पूर्ण ब्रह्म श्रीकृष्ण हुनुहुन्छ। श्रीकृष्ण परमात्माको ध्यान गरौँ र युगल स्वरूपको ध्यान गरौँ, एउटै परमात्माको ध्यान गरौँ। अथवा संसारमा जति पनि सनातन धर्म अवलम्बीहरूले कसैले शिव मार्गी छन् भने शिवमै विश्वास गरिरहेका हुन्छन्, तर शिवमै विश्वास गरेर उनीहरू शिवलोक पुगेका हुन्छन्। विष्णु भक्तहरू विष्णुमै विश्वास गरेर विष्णु लोक पुगेका हुन्छन्, देवी भक्तहरू देवीमै विश्वास गरेर देवी लोक पुगेका हुन्छन्। तर अक्षरातीत पूर्ण ब्रह्मको भक्ति गर्ने परमधाम पुग्दछ। तर आज देवीको, भोलि रामको, पर्सि गणेशको, अर्को दिन भैरवको, अर्को दिन अर्को भगवानको, सबै स्वामी सबै स्वामी, स्वामी भनेका एउटा हुन्छन्। एक सदे सब सदे सब सदे सब जाए, एउटाको आराधना गर्नुहोस्। परमात्मालाई प्राप्त गर्नको लागि नाहं वेदैर्न तपसा न ज्ञान दाने न चेज्जया भक्त्या तो अनन्या शक्य अहम मेवा विदुर्जुन। म पूर्ण ब्रह्म परमात्माको भक्ति पतिव्रता भावले गर। श्री जुगल स्वरूपको जाप है मन्त्र तारतम्य सोए, मन्त्र तारतमको जाप गर। निज नाम पढा तिन सब पढा सब मन्त्र न का भेद, निज नाम बिना सब खाली गए पढ पढ चारों वेद। तारतम्येन जानाति सचिदानन्द लक्षणम। तारतमबाट सच्चिद आनन्दलाई जान्न सकिन्छ। तार भनेको तार्नेवाला, संसारबाट सच्चिदानन्द ब्रह्म परमात्मा पुर्याउनेवाला। तम भनेको अन्धकार, अन्धकारबाट परमधामतर्फ लिएर जानेवाला तारतम मन्त्र हो, जो 16 अक्षरले परिपूर्ण भएको त्यो साक्षात् श्रीकृष्णले देवचन्द्रजी महाराजलाई दिनुभएको मन्त्र हो। यही मन्त्रलाई विस्तार गर्दै 18,000 वाणीहरू उत्रे, यो पनि तारतमकै विस्तार हो। र यो यस्तो खालको ब्रह्म विद्या हो, हाम्रो विद्या ब्रह्म विद्या हो। महामती प्राणनाथजी भन्नुहुन्छ हामी ब्रह्म विद्यालाई मान्छौँ, ब्रह्म विद्यालाई देवी हुन् हाम्री। ब्रह्म विद्या उपनिषदमा पराविद्या भनिन्छ, गीतामा राजविद्या भनिन्छ। पराविद्या उपनिषदले भन्छ भने गीताले राजविद्या भन्छ। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्मं सुसुखं कर्तुमव्ययम्। ब्रह्मलाई जान्नको लागि विद्या, राजविद्याको आवश्यक छ। राजविद्याद्वारा नै राजलाई जानिन्छ, परमात्मालाई जानिन्छ। राजगुह्यम अति जुन श्री राजजी हमेसा गुप्त रूपमा नै रहनुहुन्छ। परमात्मालाई हतपत पूर्ण ब्रह्मलाई जान्न सकिँदैन, बुझ्न सकिँदैन। बहुत गहिरो रूपले चाहिँ शास्त्र गुरुद्वारा चाहिँ हामीहरूले बुझ्नुपर्छ। अष्टोत्तर सौपक शाखा सही कृष्ण कन्हैया लाल की 108 जुन हाम्रा शाखाहरू छन्, 108 शाखा परमधामदेखि लिएर चाहिँ यो जगतसम्म 108 शाखा छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मा निवेदनम। नवदा भक्ति, यो नवदा भक्ति हो। यो नवदा भक्ति कहाँको भन्दा स्वर्ग जाने साधन हो। र नवदा भक्तिलाई त्रिगुणात्मक भक्ति भनिन्छ। यसलाई तीन गुणले नवदा भक्तिलाई गुणा गर्यो भने 9 तिया 27। कृष्ण कन्हैया लाल की। तीन गुणले गुण गर्दा 9 तिया 27 भयो। र 27 भनेको स्वर्ग जाने भक्ति हो। अनि पुष्ट पर्वा मर्यादा यानि उत्तम मध्यम साधारण गरेर जुन यो 27लाई पनि 3ले गुणा गर्यो भने के हुन्छ भन्दा 81 पक्ष हुन्छ। 81वा पक्ष भनेको कहाँको हो भन्दा वैकुण्ठको हो। वैकुण्ठको साधन 81वा पक्ष वैकुण्ठ जानेवालाको भक्ति हो। अब 82वा पक्ष भनेको वल्लभाचार्यजीको जुन गोलोक धाम जाने भक्ति हो। वल्लभाचार्यले टीका गर्नुभएको छ भागवतले, वल्लभी टीका अति उत्तम, कृष्णको जुन महत्त्व बताइन्छ त्यसमा। त्यसले गर्दा वल्लभाचार्यको गोलोक धामको भक्ति हो भने 83वा पक्ष पञ्चवासनाको हो, स्थान हो। र 83वा पक्षदेखि अब 25 जोड्नुहोस्। 25 भनेको 25 पक्ष, परमधामको 25 पक्षलाई जोड्दा कति भयो? 108। कृष्ण कन्हैया लाल की। हामी 108 को माला जप्छौँ नि, 108 को महत्त्व यो छ। 83वासम्म जुन पञ्चवासनाको स्थान भयो भने अनि त्यहाँबाट 25 पक्ष जोड्दा 108 भयो। 108 को माला हामी जप्छौँ। परमधाम पर्यन्त 108 शाखा छन्, किनभने त्यो सारा सृष्टि अक्षरले हाम्रा लागि रचेको हो। त्यसकारण 7800 पख शाखा सही हाम्रो 108 शाखा हो। अनि हाम्रो शाला कहाँ हो त? परमधाम जाँदा यसो बिसाउने ठाउँ कहाँ हो भन्दा शाला हे गोलोक, कृष्ण कन्हैया लाल की गोलोक धाम हो। अनि उहाँहरूले सोध्नुभयो, महामती प्राणनाथजीले भन्नुभयो गोलोक धाम हाम्रो शाला हो भने श्री कृष्णको बाल लीला 3.5 कोटी सखीहरूले सखाहरूको साथमा गोलोक धाममा सखीहरूले गर्नुभयो कृष्णको साथमा। र क्षेत्र कुन हो भन्दा सद्गुरुको चरण नै हाम्रो क्षेत्र हो। सद्गुरुको दिव्य चरण हाम्रो क्षेत्र, चरण शरणमा हाम्रो क्षेत्र हो। र उहाँकै उपदेश हामी पालन गर्छौँ, गुरुले बताएको मार्गमा हामी चल्छौँ र हाम्रो क्षेत्र हो। र आत्माको उद्धार उहाँले नै गर्नुहुन्छ। सद्गुरु श्री देवचन्द्रजी महाराजको चरण शरणमा हामी आफ्नो क्षेत्र मान्छौँ। अनि जहाँ जान्छौँ हामीलाई त्यहीँ सुख हुन्छ। सद्गुरुको नाम लिएर, सुन्दर साथको नाम लिएर हामीलाई त्यहीँ नै सुख हुन्छ। सद्गुरुले यस्तो प्रकारले हामीलाई ज्ञानी बनाउनु भएको छ। र हाम्रो सुख विलास स्थान चाहिँ कुन हो भन्दा महामती प्राणनाथजी भन्नुहुन्छ सुख विलास माहे कहाँ भन्दा नित्य वृन्दावन। नित्य वृन्दावन जहाँ रास अखण्ड भएको थियो सबलिक ब्रह्मको महाकारणमा, किनभने सबलिक ब्रह्मको कारण देहमा गोलोक धाम विद्यमान छ, जहाँ कृष्णको लीला अखण्ड हुन्छ त्यही हाम्रो क्षेत्र हो। श्री कृष्णको लीला सम्बन्धी महामती प्राणनाथजीले यसरी हाम्रो क्षेत्र भनेर चाहिँ बताउनु भयो। र ऋषि महाविष्णु सोए, महाविष्णु चाहिँ हाम्रा ऋषि हुन्, महाविष्णु हाम्रा ऋषि हुन्। महाविष्णुको जुन आदि नारायण पनि भनिन्छ, आदि नारायणले यो संसारको रचना गर्नुभयो। महाविष्णु भनौँ या आदि नारायण हाम्रा ऋषि हुन्। एकोहम बहुश्याम भनेर जुनले भन्नुभयो नारायणले, यो सृष्टि विस्तार गर्नुभयो उहाँले र सृष्टिको अधिष्ठाता हुनुहुन्छ। अब अगाडि केही सोध्नु छ भने सोध्नुहोस् भन्दा सृष्टिको विस्तार यसरी भयो भनेर बताउनुहुन्छ। अनि वेद कुन हो भन्दा वेद हाम्रो सोसम वेद हो। श्री प्राणनाथजीले सोसम वेदलाई मान्नुहुन्छ। सोको अर्थ हुन्छ स्वयं, समको अर्थ हुन्छ समान। ब्रह्मको समान अरू केही पनि छैन। त्यस्तो प्रकारले सोसम वेद कुनै ब्रह्म परमात्माको समान अरू केही पनि छैन। यजुर्वेद, सामवेद र अथर्ववेद जगतमा जुन प्रख्यात छन्, विद्यमान छन् भने पुराण इतिहासलाई पञ्चम वेद भनिन्छ। सोसम वेद भनेको महामती प्राणनाथजीले, जुन महामती प्राणनाथजीले तारतम वाणी आफ्नो जुन मुखारविन्दबाट प्रस्फुटित गर्नुभएको छ, हामी त्यसलाई पनि सोसम वेद मान्छौँ, तारतम ग्रन्थलाई। र यो ब्रह्मको साक्षात वाणी हो, परमधामबाट उत्रेका वाणीहरू हुन्। र हाम्रो यमुना चाहिँ हाम्रो तीर्थ हो, वृन्दावन तीर्थ हो, हाम्रो यमुना तीर्थ हो। यस्तो प्रकारले जमुना नदी, परमधामकी जमुना नदीलाई चाहिँ जुन तीर्थ भनेर चाहिँ त्यही परमधामकी जमुना नदी यो संसारमा श्री देवचन्द्रजी महाराजले यसरी यसो गरेर भित्तामा कोरेर सुन्दर साथीहरूलाई जमुना नदी प्रकट गराउनु भएको थियो नौतनपुरीमा। तिनै जमुना नदी नौतनपुरीमा बगिरहनु भएको छ। कृष्ण कन्हैया लाल की। अब केही सोध्नु छ भनेर भन्नुहुन्छ महामती श्री प्राणनाथजी। र शास्त्र चाहिँ कुन हो भन्दा शास्त्र हाम्रो श्रीमद् भागवत हो। शास्त्र श्रवण श्री भागवत, बुद्धि जागृतको ज्ञान, यस्तो प्रकारले जुन श्रीमद् भागवतको रचना गर्नुभयो वेदव्यासजी महाराजले, 17 पुराण रचना गरेर उहाँलाई शान्ति भएन र श्रीमद् भागवतको रचना गर्नुभयो। त्यसमा पुरा कृष्ण लीलाको व्याख्या छ। श्री कृष्णको बाल लीला अति सुन्दर चित्रण गरेको छ। गोपीहरूले त्यसमा चाहिँ कृष्ण र गोपीहरूको लीला छ, ब्रह्म सृष्टिहरूको लीलाको सङ्केत छ, पूर्ण ब्रह्म परमात्माको लीला छ। सुखदेवजी महाराजले आफ्नो बुद्धि अनुसार चाहिँ उहाँले कृष्णको लीला चाहिँ वर्णन गर्नुभएको छ। यस्तो प्रकारले अब कुल मूल हमारो आनन्द है। श्री प्राणनाथजी भन्नुहुन्छ हाम्रो आनन्द कुल हो, आनन्द जहाँ विस्तार हुन्छ त्यही हाम्रो कुल हो अनि हामी त्यही फल ग्रहण गर्दछौँ। श्री प्राणनाथजी भन्नुहुन्छ फल चाहिँ नित्य विहार प्रमाण, त्यहीँबाट हामीले फल प्राप्त गर्दछौँ। अनि हाम्रो दिव्य ब्रह्मपुर हाम्रो दिव्य परमधाम हो, अक्षरातीत जहाँ निवास गर्नुहुन्छ दिव्य ब्रह्मपुर धाममा, र त्यहाँ त्यसलाई निजधाम पनि भनिन्छ, अक्षरातीत धाम पनि भनिन्छ, परब्रह्मको निवास पनि भनिन्छ। त्यो परमधाममा न तत् भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। जहाँ यहाँका सूर्य चन्द्रमाको प्रकाशको त्यहाँ आवश्यक छैन, यहाँका पञ्चतत्व त्यहाँ पुग्न सक्दैनन्, त्यहाँ परमात्माको स्वरूपबाट दिव्य ज्योति बलिरहेको हुन्छ। त्यो हाम्रो अक्षरातीत परमधाम हो। र हाम्रो सम्प्रदाय चाहिँ निजानन्द हो, निजानन्द है सम्प्रदाय। अनि यो निजानन्द हाम्रो सम्प्रदाय हो। निजानन्द परमात्माको भक्तिमा सदा आनन्दित रहनलाई निजानन्द भनिन्छ। निजानन्द सम्प्रदायको रूपमा चाहिँ स्थापित श्री कृष्ण प्रणामी धर्मलाई श्री देवचन्द्रजी महाराजले जगतमा ल्याउनु भयो। निजानन्द भनेको आत्माको आनन्द हो र आत्मैबाट आनन्द मिल्दछ हामीलाई। परमात्माको भजन गर्दा, भक्ति गर्दा बाहिर खोज्नु पर्दैन त्यो आनन्द। हामी निजनामको जाप गऱ्यौँ, कृष्णको मन्त्रको जाप गऱ्यौँ भने अन्तरात्माबाट हामीलाई आफै आनन्द आउँछ, बाहिर खोज्ने होइन आनन्द। आनन्द त भित्र भित्र अन्तर आत्माबाट आउँछ। कति बेला आउँछ त आनन्द भन्दा निज नामको जाप गऱ्यौँ भने, कृष्णको भजन गऱ्यौँ भने, कृष्णको भक्तिमा डुब्यौँ भने। धनी श्री देवचन्द्रजी निजानन्द हे, श्री देवचन्द्रजी महाराज निजानन्द स्वामी हुनुहुन्छ। तिन प्रकट करी सम्प्रदाय, उहाँले यो सम्प्रदाय प्रकट गर्नुभयो। तिन्थे अमयह लखी, र हामीहरूले यो कुरा जान्यौँ अनि त्यो परमधामलाई पायौँ, द्वार त्यो परमधामको पायौँ। कृष्ण कन्हैया लाल की। यसरी श्री प्राणनाथजीले भन्नुभयो। र श्री प्राणनाथजीले जब बताउँदाखेरि सम्वत 1735 को साल चलिरहेको थियो। त्यो समयमा अब 11 महिना भएको थियो। धूम्रकेतु त्यो समयमा देखिरहेका थिए।
धूम्रकेतु। अनि त्यो एउटा आश्चर्य थियो कि त्यो घटना घटेको थियो धूम्रकेतु त्यो समयमा देखिने सङ्केत थियो। जगतमा आश्चर्यजनक घटना घट्यो, सबैले सोचिरहेका थिए। त्यो समयमा के भयो भन्दा आपसमा सल्लाह गर्न थाले। त्यति बेर 1735मा जति बेर चाहिँ धूम्रकेतु देखिन्छन् त्यति बेर के हुन्छ भन्दा बुद्ध निष्कलङ्क अवतार हुन्छ धरतीमा भनेर सङ्केत गरेको थियो। यिनै हुन् बुद्ध निष्कलङ्क अवतार भनेर श्री प्राणनाथजीलाई सबैले जय जयकार गरे। श्री प्राणनाथजी नै जुन बुद्ध निष्कलङ्क अवतार हुनुहुन्छ भनेर। साके विजयाभिनन्द के पुकारत सब कलाम उस समय तो सभी ने सबैले त्यो समयमा ताको सबै पढत है पर भुली खलक तमाम। 1735 जब सम्वत 1735 शालिवाहन शाखा 1600 भएको थियो। ठ्याक्कै शालिवाहन शाखा 1600 भएपछि महामतीद्वारा शाखाको पनि स्थापना भयो। शाखा शालिवाहनका 1600 पुराना, बैठा शाखा विजयानन्दका, तब फिरके फिराए सयन्न कृष्ण कन्हैया लाल की। त्यस दिनको याद आयो। महामती प्राणनाथजीको मुखारविन्दबाट चौपाईहरू निस्के कि स्वयं परमात्माको जुन परमात्माको अवतार भयो यहाँनिर भनेर त्यो हर्की पौडीमा चाहिँ प्राणनाथजी त्यहाँ पुग्नुभयो र सबले आरती गरे। हरेक सम्प्रदायले त्यहाँ श्री प्राणनाथजीलाई नि बुद्ध निष्कलङ्क अवतार भनेर बुद्ध अवतार श्री प्राणनाथ प्यारे की, बुद्ध निष्कलङ्क अवतार श्री प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की भनेर अनि सबले आरती गरे। भई नै रे नौ खण्डो आरती श्री विजयाभिनन्द बुद्धजी के आरती, प्रेम मगन होए उतारती, सखिया पिया परवारती, दुष्टाई सबौं की संघारती भनेर नौ खण्डको जुन प्रकाशित नवै खण्डमा प्रकाशित हुने सुन्दर आरती त्यहाँ गर्नुभयो। विजयाभिनन्दनको आरती भयो, प्रेम मगन भएर सबले आरती गरे। सैया सबै सिंगार छाज मिने सुरत पिया की विराजती, सबै सखीहरू सिंगार गरेर त्यहाँनिर परमधामबाट पुष्प वृष्टि गरिरहनु भएको छ, आवाज गुन्जिरहेको छ। औरङ्गजेब बादशाहको जुन कलियुग सेनाहरू सबै भागारे भाग भए। त्यति बेर बन्दी बनाएका थिए कति ऋषिमुनिहरूलाई, आए कैदी और बेकैदी, कैदमा राखेका ऋषिमुनिहरू पनि आफै त्यहाँबाट आफै आफै त्यो ताला खुल्यो। जसरी कृष्ण प्रागट्य हुँदाखेरि जेलको ताला खुल्छ, त्यसरी नै सबैको जेलको ताला पनि खुल्यो। श्री प्राणनाथजीले त्यहाँ हरिद्वारमा आएर शङ्ख घोष गर्दा सारा ऋषिमुनिहरू पनि आए, त्यहाँ वेदव्यास आए, ऋषिमुनि आए, सनकादिक आए, अनि चार सम्प्रदायहरू आए, सबै वैष्णवहरू आए, सन्यासीहरू आए, सबै आरती गर्न थाले। त्यहाँ साधु सन्तहरू आए, श्री प्राणनाथजीलाई बुद्ध निष्कलङ्क घोषणा गरे। र यस्तो प्रकारले श्री बुद्धजी की ज्योति कियो प्रकाश, त्रैलोक्य के तिमिरको कियो नाश। श्री बुद्धजीले तारतम ज्ञानको ज्योति बालेर तिनै लोकको अन्धकारलाई दूर गर्नको लागि जीव सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टिलाई उद्धार गर्न प्राणनाथजी आउनुभयो र सबैले जय जयकार गरे। कृष्ण कन्हैया लाल की। श्री प्राणनाथजीले हरिद्वारमा आएर यसरी शङ्ख घोष गर्दै आफ्नो परिचय दिनुभयो, परमधामको परिचय दिनुभयो, अनि आफ्नो इष्टको परिचय दिनुभयो, अनि निजानन्द सम्प्रदायको परिचय दिनुभयो र सबले जय जयकार गरे। अब हामी एउटा भजन गाउँ अनि अगाडिको थोरै प्रसङ्ग सुनौँ।
बरसे है आनंद आज सतगुरु आए हैं, बरसे
से है आनंद आज सतगुरु आए। ताली।
कोई नाचो गाओ आज सतगुरु आए हैं,
कोही नाचो गाओ आज सतगुरु आए हैं, बरसे है आनंद आज सतगुरु
आए हैं, बरसे है आनंद आज कन्हैया आए हैं।
मिलके बधाई गाओ, नौबत सहनाई सब मिलके बधाई नौबत सहनाई बजाओ और मंगलाचार सुनाओ।
बजाओ गाओ, सतगुरु आए हैं, मंगलाचार सुनाओ,
और सतगुरु आए हैं, बरसे है आनंद आज
सतगुरु आए हैं, बरसे है आनंद आज प्राणनाथ आए हैं।
कोई नाचो
गाओ आज प्राणनाथ आए हैं, कोई नाचो गाओ आज आए हैं, बरसे है आनंद आज सतगुरु आए हैं, बरसे है आनंद आज
सतगुरु आए हैं।
गाओ आज आए हैं,
कोई नाचो गाओ आज कन्हैया आए हैं, बरसे है
आनंद आज सतगुरु आए हैं, बरसे है आनंद आज सतगुरु आए हैं, है आनंद आज सतगुरु।
बरसे
प्राणनाथ प्यारे की, बुद्ध निष्कलंक अवतार श्री प्राणनाथ प्यारे की। सबैले बुद्ध निष्कलंक अवतार पूर्ण ब्रह्म परमात्माको शक्ति संसारमा लिएर आएर अलौकिक कुरा गर्नुभयो, कसैले नगरेको कुरा। फेर श्री राज आए दिल्ली आए मिले सब साथ, मास चार इत भए फेर साथ के पकडे हात। महामती प्राणनाथजी जनजनमा धर्म फैलाउँदै फैलाउँदै धर्मको झन्डा लिएर नौतनपुरीदेखि लिएर सुरत आउनुभयो। त्यहाँबाट अगाडि हरिद्वार महाकुम्भमा जुन मेला भएको विजय अभिनन्दन बुद्ध निष्कलङ्क अवतार पदवीले विभूषित हुनुभयो श्री प्राणनाथजी। महामती प्राणनाथजीको जय जयकार गरे सबले। पियाजी हुकुमे गावे श्री महामत उडावे, असत्य थापे सत्य सब पर कलश हो आख्रत भइ नै रे नौखण्डो आरती। कृष्ण कन्हैया लाल की। महामती प्राणनाथजीको संसारमा आउनुको मुख्य कार्य के हो भन्दा ब्रह्म सृष्टिलाई परमधाममा लिएर जान, यहाँका आत्माहरूलाई परमधाममा हात समातेर लानको लागि एक कार्यार्थ आगत्य कोटि कार्य चकारह। एउटा कार्यको लागि भनेर आउनुभएको तर कोटि कार्य गर्नुहुन्छ। महापुरुषहरूले अवतार लिएर सबै समस्यालाई हल गर्नुहुन्छ। हम आए हैं इतने काम, ब्रह्म सृष्टि लेने घर धाम। म यतिको लागि आएको परमधाममा ब्रह्म सृष्टिहरूलाई लिएर उहाँ परमधाममा पुर्याउन। महामती प्राणनाथजीले हिन्दू समाज सम्प्रदायमा बाँटिरहेको थियो, छुवाछुत आडम्बरमा डुबिरहेको थियो हिन्दू समाज, धर्मको नाममा पाखण्ड आडम्बर फैलिरहेको थियो, धर्मको नाममा अनेक प्रकारको छुवाछुतलाई मानिरहेका थिए, धर्मको नाममा भाइ भाइमा झगडा थियो, लुटपाट थियो, कुरीति यस्तो रीतिरिवाज पनि बिग्रेर गइरहेको थियो। कुरीतिलाई नै धर्म मानिरहेका थिए, अन्ध परम्परालाई धर्म मानिरहेका थिए। श्री प्राणनाथजीले देख्नुभयो बाल विवाह यी आदि आदि, अनि बलि प्रथालाई नै धर्म मानिरहेका थिए, भूत प्रेतको पूजा नै धर्म मानिरहेका थिए। श्री प्राणनाथजीले देख्नुभयो कि यो जुन संसारमा यी सम्प्रदायहरूले अनेक अनेक एक सम्प्रदायले अर्को सम्प्रदायको खण्डनी गरिरहेका थिए, एक सम्प्रदायले अर्कोलाई विरोध गरिरहेका थिए, तर वास्तवमा धर्म भनेको एउटै हो। धर्म भनेको के हो त भन्दा धारणा धर्म इत्या हो। धारण गर्नु, के कुरालाई धारण गर्नु भन्दा सत्य वस्तुलाई धारण गर्नु, त्यही नै धर्म हो। सत्य वस्तुलाई धारण गर्नु त्यसलाई नै धर्म भनिन्छ। त्यसले गर्दा श्री प्राणनाथजीले सत्य कुराको ज्ञान दिनुभयो, धर्मको असली मर्म सिकाउनु भयो। धर्मले के भन्छ भन्दा धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। कृष्ण कन्हैया लाल की। मनुस्मृतिमा मनुजी महाराज धर्मको परिभाषा गर्नुहुन्छ। धृति माने धारण गर्नु, क्षमा माने अर्कालाई क्षमा दिनु, मनलाई दमन गर्नु, शौच भनेको शुद्धता, शुद्ध रहनु, इन्द्रियलाई निग्रह गर्नु, सारा इन्द्रियलाई वशमा राख्नु, बुद्धिलाई स्थिर गर्नु, विद्यालाई जीवित गर्नु, अनि सत्यलाई जीवनमा धारण गर्नु, क्रोध कहिले पनि नगर्नु, यी 10वटा लक्षणलाई धर्म मानिन्छ। कृष्ण कन्हैया लाल की सम्यक प्रदीयते इति सम्प्रदाय। जो जीवनभर सही रास्ता देखाउँछन् तिनीहरूलाई सम्प्रदाय भनिन्छ। महामती प्राणनाथजीले सही रास्ता देखाउनु भयो निजानन्द सम्प्रदायमा। महामती प्राणनाथजीले सम्प्रदाय सम्प्रदायको भेदभावलाई पनि मेटाउनु भयो, हिन्दूलाई एकत्रित गर्नुभयो। भाइ फुटे त गवार उठे, भाइ भाइ हिन्दू हिन्दू लडिरहेका थिए, कोही मुगललाई साथ दिइरहेका थिए, औरङ्गजेब बादशाहलाई साथ दिइरहेका थिए, औरङ्गजेब बादशाहलाई साथ दिएर हिन्दू लडिरहेका थिए। त्यसले गर्दा ती हिन्दू राजा रजौटाहरूलाई महामती प्राणनाथजीले पत्र लेख्नुभयो। दिल्लीमा बसेर श्री प्राणनाथजी दिल्लीमा आएर चाहिँ यी हिन्दू राजा रजौटाहरूलाई पत्र लेख्नुभयो, चिठी लेख्नुभयो, तिमीहरू एकजुट भएर हिन्दू धर्मलाई संरक्षण गर। औरङ्गजेबलाई पनि पत्र लेख्नुहुन्छ। पत्र लेखेर अब त्यो भाषामा, हिन्दी भाषामा मान्दैन, अनि मुल्लालाई बोलाएर ल्याओ, कुरानको भाषा के हो, कुरानको अर्थ बुझेर श्री प्राणनाथजीले एउटा मुल्लालाई साथमा राखेर कुरानले के भनेको छ र कुरानले यस्तो अत्याचार गर्नु भनेको छ त भनेर श्री प्राणनाथजीले एउटा मुल्लालाई बोलाउनु भयो। कुरानमा त त्यस्तो अत्याचार गर्नु भनेको छैन त, तर यिनीहरूले यस्तो अत्याचार उल्टो रीति किन अपनाउँछन्? प्राणनाथजीले कुरान पढ्नुको कारण यो हो। तर निजानन्द सम्प्रदायमा तिमीहरूका गुरुले कुरान पढ्छन्, तिमीहरूका गुरुले कुरानको जुन भक्ति गर्छन् भनेर कति मूर्खहरू बुझ्दैनन्। ती मूर्खहरूलाई चाहिँ यो वितक सुन्नुपर्दछ। प्राणनाथजीले कस्तो समयमा कुरान पढ्नु भएको थियो। हिन्दूहरूलाई दुःख दिइरहेको बेलामा, मारिरहेको बेलामा, काटिरहेको बेलामा कुरानलाई बुझेर त्यो कुरानको सही अर्थ औरङ्गजेबलाई बुझाउनको लागि कुरानमा मार्नु भनेको छ, कुरानमा अत्याचार गर्नु भनेको छ, कुरानमा हिन्दूहरूलाई दुःख दिनु भनेको छ भनेर त्यो कुरानको जवाब कुरानबाट नै जवाब दिनको लागि श्री प्राणनाथजीले कुरान पनि हेर्नुभयो।